मेरो पाखुराको रगत सुकिसकेको छैन भने आन्दोलन कसले हान्छ? नेपाल प्राज्ञिक मञ्चले हान्छ। दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु। जात फाल्नुभयो नि त, त्यो जात फाल्यो पतिया गर्न पर्यो, पतिया गरेपछि जात उक्लन्छ नि, हो कि होइन? त्यो कुम्भमा नुहाउनु भयो नि त। राजा मान्ने राजाको सदस्य पुरा नगर्ने। नवराज सुवेदीको संयोजकत्वमा जुन अभियान तुइयो भने त्यो अभियान नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन। नवराज सुवेदीको संयोजकत्वको जुन समिति तुइयो भने आन्दोलन कसले हान्छ? नेपाल प्राज्ञिक मञ्चले हान्छ। ल सबैको जय कल्याण। र आजको यो पत्रकार सम्मेलन यहीँ बडो सौहार्दपूर्ण राम्रो भयो।
गुरु,
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
एउटा प्रश्न राख्न चाहेँ मैले। हिजो एउटा कम्युनिस्ट पत्रिकामा एउटा आज एक पृष्ठ एउटा समाचार छापिया रहेछ, राजावादीहरू जनआन्दोलन समितिको गठनसँगै असहमतिमा आए, यिनीहरूसँग चाहिँ पूर्ण असन्तुष्ट दलहरू देखिए, राप्रपा नेपाल, राप्रपा लगायत असन्तुष्ट छन् भनेर चाहिँ छापिया रहेछ। यो नवराज सुवेदीको जुन जनआन्दोलन समिति संयोजक राख्नु भएको छ, यसमा राप्रपा नेपाल, राप्रपा लगायत केही राजावादी गुटहरूले मन पराएनन् भन्ने कुरा आयो, त्यो हिजै भएको रहेछ। यहाँ के हो यो विषयमा अलिकति?
अब त्यो कुराको अन्तर्वस्तु म जान्दिनँ, म पनि तपाईँहरूले नै भनेको कुरा हो, मिडियामा आयो। र अब अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, दुर्गा प्रसाई हुनुहुन्छ, तर सबभन्दा वरिष्ठ केशरबहादुर विष्ट, ऊ त काठे छेत्री होइन? काठे छेत्री भनेको व्यथामा आठे, मान्छेमा काठे, त्यो त काठे छेत्री, असाध्य कुरा जानेको वरिष्ठ भने उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो। हावा हुन्डरी आएर रङ्गशालामा कति मान्छे च्यापिएर मरे। न श्रीपाँच वीरेन्द्रले नैतिकताको आधारमा राजीनामा दिए भनेर हुकुम भएर भने कि न आफ्नै मनज्ञानले हो। हुन त अब पाएको पद कसले छोड्छ, सरकारबाट चाहिँ नि राजीनामा दे भन्ने हुकुम बक्स भयो होला, नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यस्ता व्यक्ति यहाँ आउनुभएको रहेछ, भाषण गर्नुभयो कला, तर अन्तिममा म चाहिँ सदस्यमा बस्दिनँ, किन भन्दा मसँग चाहिँ सरोकार, मसँग चाहिँ परामर्श नगरिकन भएको हुनाले भन्ने हे भाषणमा भन्नुभयो भन्ने सुने। त्यसपछि अब राप्रपा नेपाल हाम्रो कमल थापाजी राप्रपा, मैले कमल थापालाई के भन्छु भने कमल थापाले यो व्यवस्था नसकारिकन बाहिरै बसेर आन्दोलन गरेका भएदेखि कमल थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ धर्मको स्थापना हुन्थ्यो, राजाको स्थापना हुन्थ्यो भनेर भनेको थियो। तर उहाँ त गाईलाई छोडेर सूर्यतिर लाग्नुभयो होइन, जात फाल्नुभयो नि त। त्यो जात फाल्यो पतिया गर्न पर्यो, पतिया गरेपछि जात उक्लन्छ नि, हो कि होइन? त्यो कुम्भमा नुहाउनु भयो नि त। त्यहाँ राजेन्द्र लिङ्गदेन र कुरो सुन्नु न, राजेन्द्र लिङ्गदेनको पनि असन्तुष्टि भयो भने, तर धवल शमशेर रविन्द्र मिश्र त आउनुभयो।
अनि जनताले त हेरेको छ नि, जनताले हिजो बसेको
तर यहाँ चाहिँ नि उहाँहरूले पनि यहाँ चाहिँ हल्ला के पिटाएको छ, श्रीमाजको सदिच्छा अनुसार भनेको छ नि त। भने राजावादी भन्ने श्रीमाजको सदिच्छा अनुसार ज्ञानवृद्ध वयोवृद्ध, मैले पनि जात पनि ठुलो सुवेदी ब्राह्मणको संयोजकता भएकोमा आफूसँग सोधे पनि नसोधे पनि सकार्न पर्थ्यो। मसँग सोधेको हो र मलाई चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार भनेर मसँग सोधेको होइन, हिजोको म होइन। तर मैले यो राष्ट्रले जगमान गुरुङको चाहिँ नि आवश्यकता बोध गरेको रहेछ भनेर मलाई हुन त फेरि तैँले चाहिँ पद पाइस् नि भन्ने होइन, मैले अघि नै भने। भन्दाखेरि हिजोको जुन बैठकले अथवा पत्रकार सम्मेलनले निर्देशक समितिको प्रमुख सल्लाहकार डाक्टर जगमान गुरुङ भनेपछि मैले त्यसलाई सकार्छु, सहयोग गर्छु।
जस्तो राप्रपाले त निष्कर्ष निकालेको छ डाक्टर साहब होइन, राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर सेलाउन चाहन्नौँ भनेको छ।
हजुर,
यसको अर्थ के भएको छ तपाईँले?
कसरी?
राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर विसर्जन गर्न चाहन्नौँ भनेर भनेको छ राप्रपाले।
अब त्यो कुरो कसो भने अब भन्नलाई पनि फेरि यहाँ कस्तो कस्तो हुन्छ, सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ नि, हो कि होइन? सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने।
त्यो हो नि त। भने सुखको बेलामा त चाहिँदैन मान्छे, दुःखको बेलामा चाहिने। अझ राष्ट्र विप्लव भएको छ, सरकारले आह्वान गरिबक्सेको छ, ल हामी जानुपर्छ भनेर जानुपर्नेमा हो नि त अलिकति यहाँ चाहिँ होमवर्क भएन, कच्चा खेल भयो, राप्रपा हाबी भएको छ त्यहाँ। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, धवल शमशेर, रविन्द्र मिश्र, नवराज सुवेदी सबै राप्रपै राप्रपा भएको छ। तर समावेशी भएन त्यहाँ, त्यो कुरो पक्का हो। पहिले होमवर्क गरेर ल है ल है ल है भन्न पर्थ्यो। अब अधिराज कुमारी हिमानीको मामा भनेको होइन मैले, नागरिक सङ्घर्ष समितिको अध्यक्ष नरेश बहादुर सिंह त यहाँ विराजमान हुन्थ्यो नि त, उनले भाउ राखे त्यहाँ? राखेन। किशोरी महतो कुनै बेला राजाले शिरमा चढाएर हिँड्यो, सम्पत्ति सकियो त्यो मधेसीको, स्वास्थ्य पनि सकियो, सम्पत्ति पनि सकियो। अन्तै ठाउँमा चाहिँ उनीहरूको मिटिङ थियो, त्यसलाई हलो भने भनेन। धरानको देवराज अधिकारी मुटु कलेजो सडेर मर्न लागेको मान्छेले श्री 5 वीरेन्द्रले खर्च हालिदिएर बाँचेको, राजा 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 भन्दै हिँड्यो देवराज अधिकारी, तपाईँ थाहा भयो। उनलाई हलो भने भनेन। मिरा राणाको समय एउटा संस्था छ, त्यसमा हाम्रो विष्णु गोपाल श्रेष्ठ हुनुहुन्छ। मेरो मातहतमा 60वटा चाहिँ नि संस्था छन् भन्नुहुन्छ, छ कि छैन भन्नुहुन्छ, तर उनीहरूले सम्बोधन गरे। सबै राप्रपै राप्रपा हाबी भएपछि पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाले त? कसको पालामा गयो धर्म, कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाइदिए पञ्चहरूले। त्यस कारणले अब अहिले हामीले पोखराबाट श्री 5 ज्ञानेन्द्रलाई बटुकहरूद्वारा दही चामलको अक्षता लगाएर, दुबोको माला लगाएर, गिठादारको ठेकीमा गाईको दहीको सगुन दिएर, मालभोग घेराको सगुन दिएर, झलरी छाता ओढाएर, छाता भनेको सार्वभौम सत्ताको प्रतीक हो। योगी नारायणले के भन्नुभयो? छाता ओढ्नेले आफ्नो छाता आफूले गतिलोसँग ओढ्नुपर्छ भने। छाता ओढाएर हामीले स्वागत गऱ्यौँ, छाता ओढाएर चाहिँ उहाँलाई सगुन दियौँ। यहाँ मान्छे ओहिरिए, यहाँ उहिले भन्छ मैले ल्याएको, उसले मान्छे ल्याएको, उहिले भन्छ मैले ल्याएको, कसले ल्याएको त तपाईँहरूलाई थाहा होला त्यो कुरा।
यहाँ त देखियो, प्रत्यक्ष रूपमा देखियो, स्वतः स्रोतमा आएको मान्छेहरू।
कुरा सुन्नुहोस् न, कुरा सुन्नु। 25% व्यक्ति पार्टीले ल्याएको, समूहले ल्याएको। 75% व्यक्तिमा आधा चाहिँ नि अहिलेको व्यवस्थाबाट रुष्ट भएका कम्युनिस्ट काङ्ग्रेसहरू, 50% चाहिँ नि राजाप्रति श्रद्धा विश्वासपूर्वक नैसर्गिक भावना, निशर्त भावनाले आएका भनेपछि त्यो 75%को सम्बोधन भयो त हिजोको पत्रकार सम्मेलनमा? भएन। भने त्यो 75%लाई जसले हाँक्न सक्छ, यो नेपाल प्राज्ञिक मञ्चले हाँक्छ त्यो 75%लाई। त्यस कारणले अब हिजोको जुन कार्यान्वयन त हिजै तुइयो। संयोजक पो नवराज सुवेदी भयो त, आन्दोलनको संयोजकको त धवल शमशेर। हिजो यही ड्यासमा उभिएर दुर्गा प्रसादले 15 गते आन्दोलन गर्ने, ल धवललाई आउनु, ल रविन्द्रजी आउनुहोस् भने, त्यो दुर्गा प्रसादको दायित्व हो। दुर्गा प्रसाद एउटा सदस्य हो। आन्दोलनको घोषणा त धवल शमशेरले गर्नुपर्ने, शर्त त हिजै तोडियो, त्यो काम लाग्दैन, त्यो समिति
जनताले पनि यही प्रश्न गरिरहेका छन्, जुन समिति बन्यो,
काम लाग्दैन समिति। तर हेर्नुहोस्, मैले भने नि, मलाई चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार भनेको म चाहिँ त्यसलाई सम्मान गर्छु, तर नवराज सुवेदीको संयोजकत्वमा भएको जुन समिति हो तुइयो भने नेपाल प्राज्ञिक मञ्चले अब हाँक्छ,
जनताले पनि त्यही प्रश्न गरिरहेका छन्, जुन समिति बन्यो त्यो समितिमा चाहिँ आन्दोलनमा जाने भनेको युवा हुन्, युवालाई ऊर्जा दिलाउन सक्ने एउटा दुर्गा प्रसाई मात्रै देखियो, अरू त्यसमा देखिएन। र ऊर्जा युवाहरूलाई दिन सकेन भने आन्दोलन सफल हुँदैन भनेर त्यसलाई विश्लेषकले भनिरहेका छन्।
त्यो कुरो पक्का हो।
अब ऊर्जा कसरी दिने त? तपाईँ कसरी सल्लाह दिनुहुन्छ त्यो समय त्यो
अनि मैले अघि नै भने पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा चाहिँ गद्दी चढेको, उजिर सिंह थापा कप्तान कर्नेल। मैले भने नि त अघि नै हामी त उपदेश दिने हो बाबा, हो यसो गर भने तपाईँहरूले धान्ने हो। त्यसो भएर पो तपाईँहरूले ऊर्जा लिन आउनुहोस्। 19 गते गोर्खा भनेको छु त मैले, ऊर्जा लिन आउनुहोस् गोर्खामा, अनि धान्ने हो।
सिद्धियो? ल धन्यवाद।
ल भन्नुहोस्, भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्।
म यसैमा एउटा प्रश्न थपेँ यहाँलाई। यो तपाईँहरूको प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्र भनेर तपाईँहरूलाई संज्ञा दिँदै पूर्ण समानुपातिक समाजवादी मोर्चाले चारवटा मोर्चाहरूले माओवादी लगायत चारवटा मोर्चाले चाहिँ 15 गते एउटा वृहत आन्दोलन राखेका छन्। अस्तिको फागुन 25 गतेको त्यो मासलाई चाहिँ टार्गेट गरेर के भन्नुहुन्छ त्यो विषयमा?
अब अहिले जसले चाहिँ नि पनि आफ्नो अभिमत राख्न पाउने, सभा सम्मेलन गर्न पाउने र त्यो 15 गतेको चाहिँ नि 3वटा दल काङ्ग्रेस, एमाले, माओवादीकोमा अहिलेको निषेधित आज्ञा चाहिँ तोडिन्छ कि त्यो राख्छ? सबभन्दा पहिले त्यो प्रश्न ऊ कानुनी विधहरूले सोध्नुपर्छ त्यो कुरा। अहिले त निषेधित क्षेत्र भनेको छ नि त, आफ्नो लागि चाहिँ निषेधित क्षेत्र तोड्ने, अरूको लागि निषेधित क्षेत्र, यो गणतन्त्र हुन्छ? यो एउटा कुरो थियो। आन्दोलन गर्न पाउँछ, भाषण गर्न पनि पाउँछ, जे गर्न पनि पाउँछ। तर अब अहिलेको चाहिँ नि तपाईँहरू विभिन्न मन्दिरमा जानुभएको छ, कुखुराको बलि दिन्छ, टाउको पुजारीले राख्छ, कुखुरा भाले त फालिदिन्छ, भाले पोथी उफ्रन्छ नि बेतोडसँग। र अब अहिले विश्व के भएको छ त? डोनाल्ड ट्रम्पको जुन घोषणा 2 महिना भएको छैन, 25 गतेको यहाँको जनलहर देखेपछि इन्डिया टिभीले 27 गते रञ्जित रे र सुदीप सिंहसँग अन्तर्वार्ता लिएको छ भने नेपालका राजाले नेपालमा भारतको रलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई फालेको भन्छ रञ्जित रेले। अनि सुदीप सिंह के भन्छ? भारतमा माओवादीको नेतालाई पालेर अनि चाहिँ नेपालमा माओवादीको आन्दोलन गरेको भन्छ सुदीप सिंहले। भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर नारा लाउँथे नि त कम्युनिस्टहरूले। अहिलेको व्यवस्था त भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ भने यो नक्कली कुरा हो यो। तर अब भारतले नाकाबन्दी लगाइदियो भने के गर्ने बाबै, अमेरिकाले अनुदान दिएन भने के गर्ने बाबै भन्ने। र मान्छे त्यस्तै बडा हुँदैन। किल्ला काँडको लडाइँमा लडेर जाँदाखेरि कमान चाहिँ नि चौतारी बमशाहको थियो। लडाइँको मोहडामा लड्ने अमरसिंह थापा अङ्ग्रेजीको छाउनीमा, अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका स्केल अनुसार हुस्की ब्रान्डी। यता कहाँ खान पाउनु भात? खट्टे भुटेर खाएको छ, खट्टे भुट्ने फुर्सद पनि छैन, काँचो चामल बोकाएको छ, किम्बुको पात चपाएर अमिलो र पिरोको, अमिलो र नुनिलोको छुद्दे मेटेको छ। त्यहाँको मासु र भात गोर्खालीले देखेको छ। अङ्ग्रेजले अमरसिंह थापालाई तँलाई हामी गढवाल र कुमाउँको राजा बनाउँछ, हामीसँग मिल्न आइज भन्दाखेरि म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्यो। म बाघ भनेन उसले, किन बाघ त यहाँ राजा छन्, राजाको मर्यादा राखिदियो। त्यस कारणले भारतले नाकाबन्दी लाउँदैमा अमेरिकाले चाहिँ नि अनुदान नदिनैमा नेपाल भोको बस्दैन। उहिले भोटमा नुन लिन गएको थियो अरे क्या यहाँको नेपालीहरू, नुन त भोटबाट आउने, अनि चामल साट्दाखेरि भोटेले नुन दिएन, तैँले नुन नदिएर कि त हामी चाहिँ भक्यामलोसँग चाहिँ भात खान्छौँ भन्दाखेरि त हाम्रो के कुरो के छ, त्यहाँ निबुवा छोडाइराखेको छ, त्यसको चाहिँ मुख रसाएन भने त्यो मान्छे मर्छ भने। अनि तैँले चाहिँ नुन नदिएर के भयो त, हामी भक्याम्लोसँग भात खान्छौँ भन्दाखेरि भोटेको रस मुख रसा, यो के रस त यो, नुन दिए भने। गोर्खाली भनेको काँचो दुई ढुङ्गा बिचको तरुल भनेको छ, कसरी अस्तित्व जोगाउँछ? त्यही कारण भोको मर्दैन। हाम्रा खेतबारीहरू बाँझा छन्, त्यस कारणले भारतले चाहिँ नाकाबन्दी लगाइदेला कि भनेर पिर गर्न पर्दैन। अब यो चाहिँ बिखम ज्वरो भन्थे उहिले उहिले, अहिले टाइफाइड भन्छ। टाइफाइडको ज्वरोले बेसुरमा के बराबर आउँछ, के बराबर आउँछ, त्यसो। त्यस कारणले चाहिँ नि हामी राष्ट्रको लागि सबै समाहित भएर अगाडि बढौँ।
अब ऊर्जा प्राप्त गर्नुहोस्, 18 गते गोर्खा आउनुहोस्, 20 गते फर्कनुहोस्, तपाईँहरूको चाहिँ खानाको व्यवस्था नेपाल प्राज्ञिक मञ्चले गर्छ।
गोपाल ऋषि, डाक्टर जगमान गुरुङज्यू, बाँकी सबै मेरो अग्रज विद्वतहरू हुनुहुन्छ। म यो प्राज्ञिक मञ्चको कनिष्ठ सदस्य हुँ। सबै हिसाबले सम्पूर्णमा एकमुष्ट सम्बोधन गर्छु पत्रकार साथीहरू। अघि अनिलनाथ योगीज्यूले कुनै अप्रत्याशित नयाँ कुरा गर्न हामी पत्रकार साथीहरूलाई दुःख दिएका होइनौँ भन्नुभएको छ। मुलुकको स्थिति के छ, सूचनामा सधैँभरि काम गरिरहनुहुने साथी पत्रकारहरूलाई थाहा छ। सूचनाको हामी सङ्कलन गर्छौँ, प्रकाशन, प्रसारण, प्रदर्शन, प्रवाह गर्छौँ। सूचना स्वयंमा ज्ञान होइन। सूचनाको विश्लेषणबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानको मीमांसाबाट विवेकको प्राप्ति हुन्छ, विवेकको पनि विश्लेषणबाट प्रज्ञाको तहमा पुगिन्छ। Information through knowledge, through conscience, through wisdom. अहिले सञ्चार माध्यमहरूमा व्याप्त जति सूचनाहरू छन् ती सूचनाहरूले केही पनि ज्ञान दिँदैनन्। मैले जोड्न खोजेको यहाँ हो, ज्ञानको पहलु अर्कै छ। जति सत्प्रयत्नहरू भएका छन् सबै सत्प्रयत्नहरूप्रति हाम्रो नमन छ, ऐक्यबद्धता छ। तर यसैले भनेको ती सूचनाहरूभित्र ज्ञान छैन, ज्ञान अर्कै छ। सत्प्रयत्नका लागि सबैप्रति साधुवाद छ। म आज एकदमै गौरवान्वित महसुस गरिरहेको छु कि नेपाल प्राज्ञिक मञ्चमा आदरणीय गुरुवरहरूको समीपमा रहेर आफ्नो तर्फबाट कति योगदान पुर्याउन सकिन्छ त्यसका लागि सदैव प्रयत्नशील रहनेछु। पछिल्ला घटनाहरूमा मैले बुझेसम्म यो प्राज्ञिक मञ्चको धारणा जुन ढङ्गले गतिविधिहरू अगाडि बढेका छन् ती स्वागतयोग्य छन्। प्राज्ञिक वर्गबाट असल नियतका साथ परिवर्तनलाई सघाउ पुर्याउने गरिकन मान्छेहरू सङ्गठित हुनुपर्ने कुरामा कुनै पनि आपत्ति रहँदैन। यो प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाले हाम्रो लक्ष्य भेदन गर्नका लागि व्यवधान खडा गर्छ कि भन्ने केही प्रश्नहरू छन्। यो प्रतिस्पर्धा नेपाल सक्ने एमसीसी ल्याउनका लागि होइन। यो प्रतिस्पर्धा यो देशबाट पनि मागेर खाउँ, यताबाट पनि मागेर ल्याउँ, हाम्रो धर्म संस्कृति इतिहास परम्परा मासौँ भन्ने प्रतिस्पर्धा होइन। कति सुन्दर प्रतिस्पर्धा छ। ऊ पनि भन्छ देश बचाउँ, ऊ पनि भन्छ देश बचाउँ, तपाईँले होइन मैले चाहिँ गर्न सक्छु भनेर भनिरहने पनि सुनिन्छ। एकचोटि नेपालका दुईजना चर्चित मेयरहरू बीचमा वाकयुद्ध चलेको थियो फेसबुकमा। हर्क साम्पाङज्यू काठमाडौँ आएपछि बालेन शाहज्यूलाई यहाँको फोहोर म हो भने श्रमदान जुटाएर दुई रातमा सफा गर्ने थिएँ भनेर स्ट्याटस लेखेपछि झगडा पर्यो भनेर भने मान्छेहरूले। हामीले भनेका थियौँ कति सुन्दर झगडा, म हो भने दुई रातमा सफा गर्न सक्छु, म तिमीभन्दा राम्रो गर्छु भन्ने झगडा पो यस्तो पो हुनुपर्ने त। त्यसकारण यो प्रतिस्पर्धा भने पनि कुरा त्यसो होइन। नेपाल प्राज्ञिक परिषद प्रतिस्पर्धा गर्ने, नेपाल प्राज्ञिक मञ्च प्रतिस्पर्धा गर्ने मञ्च होइन। प्रतिस्पर्धा गर्नेहरू सबैलाई असल कार्यका लागि प्रतिस्पर्धी बन्नुहोस् भनेर प्रेरित गर्ने चाहिँ मञ्च हो मेरो बुझाइमा। आन्दोलन के हो यो? राजाको पोखराबाट काठमाडौँ अवतरण पश्चात फेरि रोकियो, त्यही ऊर्जाका साथ भइरहनु पर्थ्यो भन्ने पनि सञ्चार माध्यमहरूमा यो व्यवस्था टिकाइरहन चाहनेहरूले खिसीटिउरी गरेको सुनियो। यो प्रतिस्पर्धा भनेर रमाइरहेको पनि देखियो। ठुला ठुला सम्पादक समाचार विश्लेषकहरूले त्यस्तो विश्लेषण गरेको पनि देखियो। म विनम्रतापूर्वक उहाँहरूलाई जानकारी दिन्छु, यो तपाईँहरू खुसी हुने होइन, हामी चाहिँ खुसी हुने हो। अझै धेरै पूर्व बहिर्गमित जनमुक्ति सेना पनि अहिले सङ्गठित हुँदैछ, जानकारी छ मलाई। कति राम्रो कुरा छ। तपाईँहरू होइन, यिनीहरूले साँच्चै धोका दिएछन्, हामी चाहिँ अब पल्टाउने हो, कहाँ हान्नुपर्छ कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ, हान्न सुरु गर्ने हो भनेर सङ्गठित हुँदै हुनुहुन्छ। पूर्व जनमुक्ति सेना भनिएका अयोग्य ठहर्याइएका ती साँच्चै गर्छन् होला नेताहरूले केही भनेर धोकामा पारिएका त्यो समूह पनि सङ्गठित हुँदैछ। त्यसो भएको हुनाले यो ती समाचार बनाउनेहरूका लागि खुसीको खबर होइन, ढुक्क हुनुभयो हुन्छ। र नेपाल प्राज्ञिक मञ्चले साँच्चै यी पक्षहरूमा गुणात्मक ढङ्गले कसरी केही योगदान पुर्याउन सकिन्छ भन्ने मात्रै हेरिरहेको छ भन्ने मेरो बुझाइमा छ। म अघि नै भने कि कनिष्ठ सदस्य भएको हुनाले धेरै जानकारी छैन। विनम्रतापूर्वक।
सत्य र न्यायको खोजी अभियानलाई प्रतिनिधित्व गर्छु, त्यसको अध्यक्ष हुँ। त्यसकारण प्राज्ञ जगमान गुरुबाट जसरी हामीलाई एउटा स्थान दिनुभएको छ त्यसलाई हामीले अहिले स्वीकार गरेका छौँ। र हाम्रो भनाइ नै के छ भने अहिलेको राजनीतिक अवस्थामा एउटा वैकल्पिक शक्तिको अभ्युदय हुन जरुरी छ। त्यसलाई अहिले हामीले प्राज्ञिक तवरबाट छलफल गर्ने, जसलाई सामेल गराउन सकिन्छ सामेल गराउने अनि यसलाई सशक्तिकरणतिर लाने र त्यसको नेतृत्व कुनै पनि राजनीतिक दल आदि इत्यादिको मान्छे वा व्यक्तित्वबाट भन्दा एउटा प्राज्ञिक व्यक्तित्व जो एउटा कुलपति समेत भइसक्नु भएको अवस्था छ, प्राज्ञ जगमान गुरुङज्यू, उहाँले नेतृत्व गर्नुहुँदाखेरि हामीले यसलाई स्वीकार्न सकेको हुनाले म यहाँ आएको छु। र सबैलाई म के आग्रह गर्न चाहन्छु भने म धेरै अहिले समय लिन्न। वास्तवमा राजनीतिक दलहरूले नै हो देश बिगारेको, यो प्रमाणिक रूपमा जाजोल्य रूपमा स्थापित छ। हामी अक्रान्त छौँ, देश अक्रान्त छ, यहाँ कानुनको शासन छैन, दण्डहीनता छ, अदालतलाई प्रयोग गरिएको छ, अदालतलाई कब्जामा लिएको छ। राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता छैनन्। म कालो कोठेबाट भर्खरै वकिल भएर आएको हुँ अदालतबाट। वकिलहरू वकिल जस्ता छैनन्, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। अस्ति भर्खरको कुरा, अस्तिको कुरा दीपकजीकै जस्तो लाग्छ मलाई, जलस्रोत मन्त्रीज्यूको होटल यो होलिडे इन जस्तो लाग्छ मलाई, बुढा नीलकण्ठ, त्यहाँ नेपाल यो सर्वोच्च बारले आयोजना गरेको एउटा कार्यक्रममा ब्याङ्कर्सहरूबाट पैसा उठाएर, ब्याङ्कर्स भनेको अहिलेको ठुलो व्यापारिक वर्ग हो नि ब्याङ्क भनेको, त्यो व्यापारिक वर्गले के गर्छ, तमाम आम नागरिकहरूलाई शोषण गर्छ, गरिराखेको छ। यिनीहरूको कुटाइममा कुतरिकाले बेतरिकाले सम्पत्ति लिलाम आदि इत्यादि हुने कुरा भइराखेको छ। उनीहरूबाट पैसा उठाएर एउटा कार्यक्रम का शीर्षक पनि के हो भने वित्तीय संस्था र ब्याङ्कहरूको लगानीको विषयमा, लगानी उठाउने विषयमा अदालतको दृष्टिकोण के शीर्षक बडा आपत्तिजनक। मैले कानुनकर्मी एउटा विद्यार्थीको नाताले देखेँ, मैले फेसबुक वालहरूमा सबैको सूचनाको लागि राखी पनि सकेको छु। र अदालतले दृष्टिकोण दिने त आदेश र फैसलामा होइन र, अदालतले पक्ष विपक्षको मुद्दामा पक्ष विपक्ष हुनेहरूबाट पैसा उठाएर आयोजन गरिएको कार्यक्रममा भोजभतेर गरेर अनि मदिरापान आदि इत्यादि गर्ने कार्यक्रममा गएपछि त्यो अदालतका न्यायाधीशहरूले त्यो अदालतको मान राख्छ कि राख्दैन, यो जानकारी सबैले लिनुपर्ने बडा बडा संवेदनशील विषय। त्यसकारण त्यस्तो विषयहरूमा हामीहरू लडी पनि राखेका छौँ। यसलाई हामीले प्रमाणको सङ्कलन पनि गरिराखेकै अवस्था छ, केही आउँदैछ प्रमाणहरू, हामी यसलाई अझै पनि प्रकाशनमा ल्याउनेछौँ जनसाधारणहरूको जानकारीको लागि। खालि मैले अहिले के मात्रै निवेदन गरौँ भने हामी पहिलादेखि नै लडाइँमै छौँ, प्रत्यक्ष रूपमा जसले हैसियत, संवैधानिक हैसियतहरू दुरुपयोग गरेर राज्य दोहन गर्ने काम गरेको छ, हामीले मुद्दा नै उठाएका छौँ, त्यो उठ्ने क्रम जारी छ। अस्ति यहाँको भेलाबाट म अर्को होटल आलो प्यागोडामा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि फेरि त्यही मान्छेहरू हामी जस्तै किसिमबाट राजनीतिक परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरूको समूह देखेँ। मैले उहाँहरूलाई आग्रह गरेको थिएँ, तपाईँहरूले समूहगत रूपमा किन विभाजित हुनुहुन्छ, दलगत रूपमा चिनारी लिएर किन आउनुहुन्छ? अहिले राज्य जोगाउने हो भने राज्य जोगाउनुको लागि कसलाई साथ दिनुपर्छ, कसरी भन्ने कुरामा पो एकाकार भएर आउनुपर्छ र त्यसकारण तपाईँहरूले त खालि पदीय एउटा हैसियतको खोजीका लागि, मौका छोप्नका लागि निस्केको जस्तो यस्तो कार्यक्रम आयोजना गरे जस्तो लाग्यो। यो मलाई ठिक लागेन। तपाईँहरूले आन्दोलन गर्ने, आन्दोलन गर्नुपर्छ भनिराख्नु भएको छ। हामी 3-4 वर्षदेखि सडक आन्दोलनमै छौँ, प्रमाणिक रूपमा सबै निकायहरूलाई घेरा हालेका छौँ। त्यो कुरा तपाईँहरूलाई थाहा छैन। तपाईँहरूले के गर्नुहुन्छ? तपाईँले पदको हैसियतको खोजी गर्ने बहानामा आन्दोलनको नाम लिइराख्नु भएको छ। मैले कुरा उठाएँ, त्यो तितो टर्रो भयो होला त्यहाँ, त्यो मैले प्रवाह गरिनँ। त्यसकारण मैले के आग्रह गर्दछु भने एउटा प्राज्ञिक सभा जो बनिराखेको छ, त्यो प्राज्ञिक सभामा सबै मान्छेहरूले त्यो प्राज्ञ सभालाई नेतृत्व गर्ने प्राज्ञ एउटा इन्डिजिनस एउटा कम्युनिटीबाट उठेर, एउटा दुर्गम क्षेत्रबाट उठेर त्यो एउटा पदीय हैसियतमा पुग्न सकेको मान्छे व्यक्तित्वलाई वास्तवमा अहिले हामीले मानेर सबै प्राज्ञिक रूपमा नै छलफल गर्दै जाउँ, धार्मिक रूपमा छलफल गरौँ, राजनीतिक रूपमा छलफल गरौँ, अनि यसको आकार बढाउँदै लगिसके पछाडि जे जस्तो किसिमको अवस्था आइपर्छ त्यसका लागि आवश्यक पर्यो भने जे गर्नुपर्ने हो सडकमा आन्दोलन आदि इत्यादिको जिम्मेवारी पनि त्यही व्यक्तित्वलाई दिन सक्ने गरेर हामीहरू एकाकार हुनुपर्छ भन्ने मान्यतामा हामी आएका छौँ। र हाम्रो अभियानको तर्फबाट मैले यही मञ्चबाट के शर्त राख्न चाहन्छु भने, हाम्रो शर्त के छ भने अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ। त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तहमा। हाम्रो शर्त त्यो हो। त्यसपछि राज्य बनाउने रोडम्याप जस्तो किसिमको चाहिने हो र ल्याउनु पर्ने हो, जे जसरी हामीले त्यसमा सहकार्य गर्न सक्छौँ र सक्ने मान्छेहरूलाई समाहित गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसके पछाडि मलाई लाग्छ यो प्राज्ञिक सभाले नै यसलाई नेतृत्व गर्न सक्यो भने मात्र यो आन्दोलन सफल हुन सक्छ र यो देशद्रोहीहरूलाई वास्तवमा कानुनको दायरामा ल्याएर हामीले देशको अवस्थालाई फेर्न सक्छौँ भन्ने जस्तो लाग्छ। त्यसका लागि हामीले सहमतिका साथ अहिले मलाई त्यसको सदस्यमा अभियानको तर्फबाट इन्डोर्स गराउनु भएको छ, त्यसमा म खुसी छु। स्वागतजीले अघि भनिसक्नु भएको छ। मेरो तर्फबाट पनि त्यसको लागि आदरणीय प्राज्ञ जगमान गुरुङज्यूलाई वास्तवमा श्रद्धा व्यक्त गर्दछु। र अहिलेलाई मैले धेरै मान्छे साथीहरूले बोल्नुपर्ने कुरा छ होला, हामी बोली पनि राखेका छौँ, हामी कर्ममै छौँ, मैदानमै छौँ, लडिराखेकै छौँ, त्यसकारण यहाँ समावेश भएका छौँ। त्यो लडाइँको उद्वेगलाई यहाँहरूले पनि बुझिदिनु होला। त्यसै अनुसार जानुपर्ने हामीसित कैयौँ प्राविधिक कुराहरू छर्लङ्गै पारेर प्रमाणिक रूपमा राखेका छौँ। कसलाई कहाँ हान्नु, के गर्नुपर्छ, त्यो हामीसित मुद्दाहरू नै छन्। त्यसलाई हामीले भोलि च्याम्पियन गरेर लानुपर्ने अवस्था पनि छ। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने दलीय हैसियत र झन्डा छोडेर यो प्राज्ञिक सभालाई बल प्रदान गरेर सल्लाह।